माननीय सभामुखज्यू, आज हामी बागमती प्रदेश सभाको पाँचौं अधिवेशनको पाँचौं बैठकमा आफ्ना धारणाहरू राख्दैछौँ। त्यसैगरी विशेष गरेर आजको यो बैठकमा आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत आवश्यक पर्ने योजना र कार्यक्रमहरूमा आफ्नो धारणा राख्दैछौँ। संविधानले व्यवस्था गरे अनुसार हामी समानुपातिक निर्वाचनबाट निर्वाचित भएर आएका माननीय सदस्यज्यूहरूले 13वटै जिल्लाको जिम्मेवारीलाई पनि वहन गर्दै आफ्ना दायित्वहरू पुरा गर्नुपर्ने रहेको छ। तथापि म चितवन जिल्लाको प्रतिनिधित्व गर्दै आज बागमती प्रदेश सभामा उभिँदै गर्दा आफ्नो जिल्लाभित्र रहेका समसामयिक विषयवस्तुमा मैले आफ्नो धारणा राख्ने प्रयत्न गरेको छु। विशेष गरेर हामीले कृषि क्षेत्रमा धेरै कुराहरू उठाउँदै आएका छौँ, गर्दै पनि आएका छौँ, तथापि हाम्रो समस्याहरू जिउता त्यौँ छैन। त्यसैले सबैभन्दा पहिला कृषिको लागि बिउ बिजन, मलखाद, सिँचाइ जस्ता कुराहरू एक आपसमा जोडिएर आइरहेको हुन्छ। आजसम्म किसानले मलखाद पाएको छैन, बिउ बिजन पाएको छैन, अनि तपाईँको रोप्नुपर्ने समयमा आफ्ना बालीहरू नालीहरू रोप्न पाइरहेको छैन। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीहरू पनि कृषि प्रधान देश र कृषककै छोराछोरी भएको कारणले गर्दाखेरि विशेष गरेर किसानहरूको जीवनस्तर उन्नतिको लागि हामीले कृषिको क्षेत्रमा के काम गर्नुपर्छ भन्ने कुरा म आजको यो गरिमामय सदन मार्फत, सभामुख मार्फत म मन्त्री परिषदको ध्यानाकर्षण गराउन चाहन्छु। र रह्यो कुरा यो बिउ बिजन छँदैछ, यो नहरहरूको पानीको कुरामा जुन पछिल्लो समयमा यहाँ पानीको सतहहरू घटिरहेको, बोरिङको कारणले गर्दाखेरि पानीको सतहहरू घट्दै गएको कुरा पनि हामीले मध्यनजर गर्नुपर्दछ। त्यस कारणले विगतमा मैले मेरो निर्वाचन क्षेत्र अन्तर्गतका विभिन्न नहरहरूमा हामीले बागमती प्रदेश सरकारबाट रकम विनियोजन गरेर ती नहरहरूमा पानी सञ्चालन गर्दा आज सयौँ बिघा तपाईँको धान खेतीहरू, खेतबारीहरू सिन्चित हुन पुगेको थियो। त्यो कारणले गर्दा प्रदेश सरकारले विशेष गरेर नहर सञ्चालन, जुन पुरानो नहर सञ्चालनमा ध्यान दियोस् भन्न चाहन्छु। र अर्को कुरा, चितवन जिल्ला भनेको कृषिको सम्भावना धेरै भएको क्षेत्र, चाहे त्यो इच्छा कामनामा सुन्तला खेतीको लागि होस्, चाहे त्यो कालिका नगरपालिकाभित्र होस् अथवा तपाईँको राप्ती नगरपालिकामा होस् अथवा खैरेनी नगरपालिकामा मौरी पालनको सम्भावना त्यत्तिकै छ, केरा खेतीको सम्भावना त्यत्तिकै छ। त्यसै गरी भरतपुर महानगरपालिकाको पश्चिम चितवनमा तपाईँको तरकारी खेतीको सम्भावना त्यत्तिकै छ। उत्पादनहरू भइरहेको छ, तथापि बजारीकरणको र सही मूल्य नपाएको कारणले आज पनि ती तरकारीहरू खेतबारीमै जोतिनु परेको दुःखद दृश्यहरू देखिनु परेको छ। त्यो कारणले बागमती प्रदेश सरकारले यथा शीघ्र अविलम्ब त्यसलाई स्थानीय सरकारसँग समन्वय र सहकार्य गरेर उचित व्यवस्थापन गर्न आज म यो बागमती प्रदेश सभाबाट हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्को कुरा स्वास्थ्यको क्षेत्रमा छ। हामीले बिमालाई कार्यान्वयन त गऱ्यौँ, बिमाले धेरै स्वास्थ्य क्षेत्रमा धेरै राम्रो कामहरू गरेको छ, तथापि बिरामीले त्यो बिमालाई कार्यान्वयनमा ल्याउँदा झन्झटिलो मार्गहरू भएको कारणले त्यसमा बागमती प्रदेश सरकारले विशेष ध्यान दिएर समन्वय र सहकार्य गरेर अगाडि बढोस् भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा तपाईँको यो शिक्षा क्षेत्रमा छ। शिक्षा क्षेत्र स्थानीय सरकार अन्तर्गत रहे तापनि बागमती प्रदेश सरकारबाट धेरै रकमहरू विनियोजन भइरहेको अवस्था छ, तर विद्यालयहरूको स्तरोन्नति र त्यहाँका बालबालिकाहरूको शिक्षामा विशेष ध्यान दिन त्यसमा बागमती प्रदेश सरकारले स्थानीय सरकारसँग सहकार्य र समन्वय गरेर अगाडि बढ्नमा निवेदन गर्न चाहन्छु। त्यसै गरी पर्यटनको लागि चाहे पूर्वी चितवन होस्, चाहे पश्चिम चितवन होस्, चाहे रत्ननगर नगरपालिकाको सौरा होस् अथवा पश्चिम चितवनको मेघौली होस्, त्यसमा एउटा पर्यटन हबको रूपमा रूपान्तरण गर्न एउटा विशेष कार्यक्रम नै लिएर अगाडि बढ्न म बागमती प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म माफ माग्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सभामुखज्यू मार्फत मेरा थोरै कुराहरू पनि राख्न चाहन्छु। अझै थोरै कुराहरू अरे कुराहरू छन्। अर्को कुरा, हामीले धेरै कुराहरू गर्दै आएका छौँ, तर हाम्रो यहाँ कार्यान्वयन पक्षमा केही फितलो अनुभव पनि भएको छ। जस्तो माडी नगरपालिकाको अत्यन्तै पुरानो ऐतिहासिक रूपमा रहेको वाल्मीकि आश्रम जुन अब यो पुनर्निर्माणको यो माडी नगरपालिका वार्ड नम्बर 1 मा पर्छ, तर यो स्तरोन्नति र यसको पूर्वाधार विकासको लागि पछाडि परेको छ। यो त्यसमा हामीले माडी नगरपालिकाबाट जान असुविधाका कारण हामी उहाँ त्रिवेणी सुस्ता हुँदै त्यो ठाउँमा पुग्नुपर्ने अवस्था छ। त्यसको लागि एउटा के अरे यो बागमती प्रदेश सरकारले एउटा विशेष प्याकेज ल्याएर त्यसको संरक्षण, सम्वर्धन र प्रचारको लागि विशेष कार्यक्रम ल्याओस् भन्न चाहन्छु। अनि अर्को कुरा, यो हाम्रो चितवन जिल्लाको पश्चिम चितवनको जुन 2032-33 सालमा हुलाकी राजमार्गको रूपमा प्रयोग हुँदै आएको ठोरी माडी ध्रुवघाट सोसी बजार दिव्यनगरको खद्रौली भगटी र घोसरघाट हुँदै नारायणी नदीमा डुङ्गा तरेर पूर्वी नवलपुरको गैरी मगरकोट काउसती आवत जावत गर्ने मार्गलाई आधार मानी त्यो सडक सुचारू गर्न त्यस ठाउँमा पक्की पुल निर्माणको लागि जोरदार माग गर्दछु। यो कुरा मैले हाम्रो मुख्यमन्त्री बहादुर सिंह लामाज्यू हाम्रो भरतपुर महानगरपालिकाले आयोजना गरिएको कार्यक्रम रैथाने महोत्सवमा जाँदाखेरि पनि मैले ध्यानाकर्षण गराएको थिएँ। र अहिले पछि 2081 माघ 10 गते 17 गते मैले बागमती प्रदेश सभा सरकारको नीति तथा योजना आयोगको उपाध्यक्ष डाक्टर गङ्गादत्त नेपालज्यू संयोगले चितवन आउनु हुँदाखेरि मैले त्यो ठाउँको निरीक्षण गराएर त्यहाँको स्थानीय जनप्रतिनिधि र हामी सबै भएर त्यहाँ अन्तर्क्रिया र छलफल गर्दा त्यो घोसरघाट पुल निर्माण हुन सकेमा चितवन जिल्लाको विकास र समृद्धिको लागि एउटा कोसे ढुङ्गा हुनेछ, साबित हुनेछ भन्ने कुरा म सभामुख मार्फत मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा म यहाँ यो मन्त्री परिषदका मन्त्रीज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यो के हो भन्दाखेरि हाम्रो योजनाहरू विनियोजन भइसकेपछि हामीले कार्यालय कार्यालयमा त्यो कामहरू छिटो तयार गर्नको लागि इस्टिमेट तयार गर्न हामीले कार्यालय प्रमुखहरूसँग हामी आफैले सम्पर्क गरिरहेको छौँ, तर आजसम्म ती योजनाहरू इस्टिमेट हुन सकेको छैन। त्यो कारणले त्यसमा सम्बन्धित मन्त्रीहरूले ती कार्यालयहरूलाई कार्यालय प्रमुखहरूलाई निर्देशन दिन र यो प्रदेश सरकारको बजेट छिटोभन्दा छिटो खर्चको लागि पनि म ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।